हेलो साथीहरू, यो भिडियोमा म तपाईहरुलाई यो हप्ताको फ्रेन्च फरेन लिजनको रिजल्ट लिएर आएको छु। यो हप्ता चाहिँ फ्रेन्च फरेन लिजनमा 9 जना नेपालीहरू फाइनलमा पुगेका थिएछन्। आउट अफ 9 जनामा चाहिँ 2 जना नेपालीहरू मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछन्। यो रिजल्ट चाहिँ मलाई आयुष तामाङ भाइले उपलब्ध गराएका हुन्। सो आयुष तामाङ भाइलाई चाहिँ एकदमै धेरै धन्यवाद छ। आयुष तामाङ भाइ चाहिँ क्रोएसियाबाट फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि गएका थिएछन्। उनी चाहिँ आजको रिजल्टमा चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न असफल भएछन्। सो उनले चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पबाट बाहिर निस्किनु बित्तिकै मलाई रिजल्ट उपलब्ध गराएका रहेछन् अथवा मलाई चाहिँ म्यासेज गरेका रहेछन् मेरो इन्स्टाग्राम अकाउन्टमा। सो वान्स अगेन आयुष तामाङ भाइलाई चाहिँ एकदमै धेरै धन्यवाद छ यो रिजल्टको इन्फर्मेसनको लागि। आयुष तामाङ भाइ, तिमी आफ्नो यो असफलताले चाहिँ तिमी कति पनि हतोत्साहित नहुनु, किनभने भनिन्छ नि एउटा ढोका बन्द भयो भने धेरैवटा ढोकाहरू खुल्छन् है। सो तिमीले चाहिँ त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। लाइफमा सधैँ मिहिनेत गर्नुपर्छ, सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। अपर्च्युनिटिजहरू चाहिँ जीवनमा अथवा हाम्रो लाइफमा चाहिँ आइरहन्छ। सो मिहिनेत गर्नु छोड्नुहुन्न। र तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको रिजल्टलाई चाहिँ एउटा मोटिभेसनको रूपमा मात्रै लिनुहोला। यसले चाहिँ तपाईँहरूको लाइफमा चाहिँ केही पनि यसले चाहिँ तपाईँहरूलाई चाहिँ सपोर्ट गर्दैन। जस्ट तपाईँहरूले चाहिँ एउटा मोटिभेसनको रूपमा लिनुहोला, किनभने मैले भन्दै आइरहेको छु तपाईँहरूको चाहिँ अरूको सफलताले चाहिँ तपाईँहरू सफल बन्न सक्नुहुन्न, अरूले खाएर चाहिँ तपाईँहरूको पेट भरिँदैन। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। सो यदि तपाईँहरूले पनि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई जाने सोचमा हुनुहुन्छ, प्रिपेरेसन गरिराख्नु भएको छ भने चाहिँ र तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ तपाईँहरूलाई चाहिँ आइक्यू टेस्ट क्वेसन्स एन्सर्स, त्यस्तै गरेर इन्टरभ्यू क्वेसन्स एन्सर्स, त्यस्तै गरेर चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युजनहरू छ, तपाईँहरूसँग चाहिँ एक्स्ट्रा क्वेसनहरू छ, त्यस्तै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ एक्स्ट्रा गाइडहरू चाहिन्छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, तपाईँहरूले त्यहाँनिर मेसेज गर्न सक्नुहुन्छ। मैले चाहिँ 100% सबैजनालाई चाहिँ मैले रिप्लाई गरिरहेको छु, रेस्पोन्स गरिरहेको छु, गाइड पनि गरिरहेको छु, सपोर्ट पनि गरिरहेको छु, हेल्प पनि गरिरहेको छु। सो तपाईँहरूले मलाई मेरो इन्स्टाग्राम सफल चामलिङमा चाहिँ तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है त। Thanks so much.